जङ्गलको बीचमा एउटा पोखरी थियो। त्यहाँ एउटा कछुवा बस्दथ्यो। त्यही पोखरीमा हाँसहरू पनि पानी खान जाने गर्दथे। तीमध्ये दुईटा हाँसहरूको त्यो कछुवासँग एकदम घनिष्ठ मित्रता बसेको थियो। एकचोटि त्यो जङ्गल भएको ठाउँमा खडेरी पर्यो। पोखरीको पानी सुक्दै गयो। सबैतिर पानीको हाहाकार भयो। हाँसहरूले त्यहाँबाट बसाइँ सरेर अन्तै पानी भएको ठाउँमा जाने विचार गरे। जाने बेलामा हाँसहरू आफ्नो प्यारो साथी कछुवालाई भेट्न आए। हाँसले आफू अन्तै बसाइँ सरेर जाने कुरा कछुवालाई सुनाए। कछुवालाई पनि पानी नभएको ठाउँमा बस्न गाह्रो हुने र समयमै सोच्न सल्लाह दिए। हाँसको कुरामा सहमत हुँदै कछुवाले आफ्ना साथीहरूले छाडेर जाने कुरामा दुखी हुँदै आँसु झार्दै भन्न थाल्यो, साथी हो, मलाई पनि तिमीहरू सँगै लैजाओ, म एक्लै कसरी बसौँ यहाँ? कछुवाको कुरा सुनेर हाँसहरू पनि दुखी हुँदै भन्न थाले, साथी कछुवा, तिम्रो कुरा ठिक हो, तर तिमी उड्न सक्दैनौ, हामी कसरी लगौँ र तिमीलाई? हाँसहरूको कुरा सुनेर कछुवाले भन्यो, तिमीहरू साथ दिन्छौ भने म उपाय बताउँछु भन्दै हाँसहरूलाई एउटा लट्ठी लिएर आउन भन्यो। कछुवाले भने जस्तै हाँसहरूले नजिकै जङ्गलमा एउटा सानो लट्ठी खोजेर चुचोमा च्यापेर ल्याए। दुईटा हाँसहरूले लट्ठीको दुईटा टुप्पामा चुचोले च्यापे र कछुवा बीचमा झुन्डिएर उडाउँदै लगे। उनीहरू उड्दै टाढा लागे। बाटोमा जङ्गल, मैदान, उपत्यका हुँदै जानु पर्दथ्यो। हाँसहरूले कछुवालाई बाटोको अवस्था बताउँदै गन्तव्यमा नपुगी नबोल्न अथवा मुख नखोल्न अनुरोध गरेका थिए। कछुवाले हुन्छ भन्यो। बाटोमा जाँदै गर्दा हाँस र कछुवाको यस्तो चर्तीकला मान्छेहरूले देखे। कोही हाँस्न थाले, बच्चाहरू छक्क पर्दै हेर्न थाले, कोही अचम्म मान्दै ताली बजाउँदै हल्ला गर्न थाले। कछुवा मान्छेहरूको यस्तो हल्ला सुनेर बीचैमा बोल्दै भन्यो, होइन, तल मान्छेहरूलाई के भयो? कछुवाले बोल्न खोज्दा लट्ठी च्यापेको मुख फुत्केर तल जमिनमा जोडले बजारिन पुग्यो र केही समयमै उसको ज्यान गयो। हाँसहरू कछुवा भएको ठाउँमा गएर हेरे, तर ऊ जीवित थिएन। हाँसहरू पनि कछुवाको मृत्युमा दुखी भए। यसरी समयको ख्याल नगरी बोल्दा कछुवाको ज्यानै गयो। कुबेलामा बोल्न हुन्न भनेको यही हो।